दर्शकवृन्द, यहाँहरू सम्पूर्णलाई स्वागत छ प्रारम्भ टिभीमा। यतिखेर हामी काठमाडौँको नयाँ बस्तीको एउटा घरको एउटा कोठामा आइपुगेका छौँ। यो कोठामा चाहिँ हामीले एउटा यथार्थलाई तपाईँहरूलाई देखाउनको लागि हामी उपस्थित भएको छौँ हाम्रो टोली। र हामीले चाहिँ दोलखा जिल्ला मेलुङ गाउँपालिका 4 अशोक तामाङको चाहिँ दुवै मिर्गौला पीडित हुनुहुन्छ उहाँ अशोक तामाङ। उहाँसँगको चाहिँ हामी उहाँसँगको स्वास्थ्य स्थितिको बारेमा चाहिँ उहाँसँग हामी कुराकानी गर्नेछौँ। तपाईँहरूले स्क्रिनमा देखिराख्नु भएको छ, एकजना व्यक्ति हुनुहुन्छ। उहाँको बारेमा अलिकति भन्नुपर्दाखेरि चाहिँ उहाँ विगत 2 वर्षदेखि दुवै मृगौला पीडित भएर उहाँ उपचाररत रूपमा हुनुहुन्छ र उहाँसँग हामी विशेष कुराकानी गर्नको लागि उहाँकै घरमा आएको छौँ र प्रस्तुत गर्छौँ उहाँसँगको यो कुराकानी तपाईँहरूमाझ। स्वागत छ यहाँलाई।
नमस्ते।
यो तपाईँको जुन अहिले 2 वर्ष भइसकेको छ मृगौलाले किडनीले काम नगरेर, र यो सुरुमा चाहिँ यो रोग लागेको भनेर चाहिँ कसरी तपाईँलाई पत्ता पाउनुभयो तपाईँले?
म चाहिँ अब विदेशमा थियो होइन, विदेशमा अब दुबईमा थियो। मेरो फिल्ड भन्नाले म सिप लाइनमा काम थियो, मेरो चाहिँ जब सिप लाइनमा जब थियो। त्यतिखेर अब समथिङ म जेठ असारमा आएको थियो यहाँ। यहाँ आएर अनि त्यहाँदेखि गयो, गइसकेपछि एक हप्ता जति चाहिँ बिरामी भयो। एक हप्ता बिरामी भयो। त्यहाँदेखि मैले टेस्ट गर्न हस्पिटल जाँदाखेरि त्यस्तो अब प्रेसर देखाएँ। प्रेसर देखाएपछि पछाडि मलाई त्यो किडनीको प्रब्लम देखायो। अनि त्यहाँदेखि अब किडनीको प्रब्लम देखायो, किडनीमा चेक गर्यो। अनि त्यतिखेर भन्यो डक्टरले अब किडनी गइसकेको रहेछ तपाईँको, दुइटै गएको रहेछ भन्यो मलाई। त्यही हो, त्यहाँदेखि थाहा पाएको मैले।
तपाईँको किडनीले चाहिँ काम नगरिसकेको अवस्थापछि चाहिँ फ्यामिलीबाट चाहिँ तपाईँलाई कतिको जुन उपचारको लागि तपाईँलाई चाहिँ जुन विदेशमा पनि तपाईँ दुःख गरेर आउनुभयो, जुन त्यहाँबाट चाहिँ तपाईँ फिनिसमा आउनुभयो कि यो त्यो केही समस्या भएर चाहिँ चेक जाँच गर्नलाई नेपाल आउनुभएको तपाईँ?
म कम्पनीबाटै अब रिजाइन मारेर आएको हो। मलाई अब कम्पनीले कस्तो भन्नाले म कम्पनीले त्यहीँ उपचार गर अब यहीँ भन्थ्यो। अनि मेरो सोचमा चाहिँ के आयो भने आफ्नो फ्यामिली छैन, आफूलाई हेरचाह गर्ने मान्छे कोही छैन, त्यो कारणले आफू चाहिँ फिनिस आउने भनेर म चाहिँ फिनिसै आएको। अब यहाँ त अब आफ्नो सबै फ्यामिली छ, सबैले अब सपोर्ट गर्छ, त्यही कारणले हो। उता त अब कोही हुँदैन, साथीभाइ हुन्छ, साथीभाइ आफ्नो काम ड्युटी गर्नुपर्छ, अनि आफूलाई त हेर्ने मान्छे हुँदैन, त्यही कारणले म यतै फिनिस हानेर आएको।
दुबईमा कति वर्ष काम गर्नुभयो तपाईँले?
म 6 वर्ष।
6 वर्ष बस्नुभयो दुबईमा। अनि नेपालमा आइसकेपछि जुन तपाईँको किडनीले, दुवै किडनीले चाहिँ काम गर्न छोडिसकेको अवस्थामा चाहिँ अहिले चाहिँ कसरी उपचार गर्दै हुनुहुन्छ तपाईँ?
मैले अब अहिले चाहिँ भन्नाले अब हप्तामा दुईचोटि म डायलिसिस गर्छु होइन, हप्तामा दुईचोटि डायलिसिस गर्छु। अनि त्यही हो भनौँ न, अब पहिल्यै अब ट्रान्सप्लान्ट गर्ने उसमा थिएन, अब मैले हरेक भनौँ न औषधिहरू युज गरेँ, तर केही सिप लागेन। लास्टमा आएर त्यही डायलिसिस गर्ने, अहिले बस्ने त्यही हो, डायलिसिस गरिरहेको छु।
जुन अहिले अब हामी यो किडनीको समस्यामा चाहिँ अलिकति आर्थिकको हिसाबले पनि निकै धेरै पैसा खर्च हुन्छ, तपाईँले चाहिँ कसरी म्यानेज गर्दै हुनुहुन्छ अथवा अबको उपचार चाहिँ डाक्टरहरूले के सल्लाह दिएको छ तपाईँलाई चाहिँ?
मलाई अब डक्टरहरूले के भनेको छ भने अब डक्टरहरूले ट्रान्सप्लान्ट गर्नुहोस्, तपाईँको प्रत्यारोपण छिटो गर्नुहोस् भन्छ, त्यही हो।
परिवारमा चाहिँ को को हुनुहुन्छ तपाईँको?
परिवारमा मेरो सबै छ, दाजुभाइ, दिदीबहिनी, बाआमा, अनि मेरो वाइफ, अनि छोरा एउटा छ मेरो, सबै छ।
हजुर, अनि अहिले जुन उपचार गर्दै हुनुहुन्छ तपाईँ कुन हस्पिटलमा चाहिँ उपचार गर्दै हुनुहुन्छ अहिले तपाईँ?
म बालाजी वनस्थली नेसनल किडनी सेन्टरमा।
वनस्थली नेसनल किडनी सेन्टरमा चाहिँ उहाँ उपचार गर्दै हुनुहुन्छ। पक्कै पनि यो जुन अहिले अधिकांश व्यक्तिहरूलाई चाहिँ किडनीको समस्या हुन्छ र त्यसमा चाहिँ उहाँहरूले चाहिँ धेरै सहयोगको अपिलहरू पनि गर्नुहुन्छ। तपाईँले चाहिँ आर्थिक हिसाबले चाहिँ जुन 2 वर्ष चाहिँ कसरी उपचार गर्नुभयो? तपाईँले चाहिँ कतैबाट सहयोग माग्नुभयो कि अथवा आफूले नै जुन त्योभन्दा अगाडि जोगाएर राखेको चाहिँ सम्पत्तिबाट उपचार गर्नुभयो कि कसरी गर्नुभयो तपाईँले यो अहिले 2 वर्षको पिरियडमा चाहिँ?
मैले चाहिँ अब त्यतिखेर त्यसरी अब किडनी अब काम नलाग्ने भएपछि थाहा भएपछि मैले जे सोचेको थिएँ कि मैले नै अब एक्सचेन्ज गर्न सक्छु कि प्रत्यारोपण गर्न सक्छु कि भने मैले अलिअलि पैसा कमाएको थियो है।
त्यो 6 वर्ष अब उता बसेर राम्रो कमाएको थियो, त्यही पैसाले अहिलेसम्म मैले उपचार गरिरहेको अनि आफ्नो फ्यामिलीबाट दाजुभाइ सबैबाट सपोर्ट पाइरहेछ। म चाहिँ अब 2 वर्षदेखि नै थियो, अब आफूले नै अब भनौँ न गरिरह्यो, अहिलेसम्म गर्यो। अब अहिले चाहिँ अब सबै अब भएको जति पैसा पनि सिद्धियो, आफ्नो भनौँ न यता आफ्नो गाउँतिर भएको सबै अब भनौँ न सम्पत्तिहरू पनि आफ्नो भएको सम्पत्तिहरू पनि सबै सकेपछि अहिले म मिडियामा अनलाइनमा उसमा आउन लागेको हो। खासै अब सहयोगी मनहरूको केही अपेक्षा गरेर म आएको हो। त्यही कारणले चाहिँ अहिले अब डाक्टरले भन्छ कि छिटोभन्दा छिटो प्रत्यारोपण गर्नुहोस् तपाईँको, होइन भने ढिलो भयो भने आफूलाई नै गाह्रो हुन्छ भन्छ, अनि त्यही कारणले हो।
हजुर दर्शकवृन्द, 2 वर्षसम्म उहाँले जुन आफैले जोगाएको सम्पत्तिबाट चाहिँ उहाँले उपचार गर्दै आउनुभयो र अबको पिरियडमा चाहिँ उहाँ उपचार गर्न नसक्ने अवस्थामा हुनुहुन्छ। पक्कै पनि तपाईँहरू यो भिडियो हेर्दै हुनुहुन्छ भने हामी यति भन्न चाहन्छु, जुन उहाँले मिडियामा आइसकेपछि जुन सहयोगको अपिल तपाईँहरूलाई गर्नुभएको छ, देशमा हुनुहुन्छ विदेशमा हुनुहुन्छ र सहयोगी मनहरूले उहाँलाई सहयोग गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। जुन उहाँको घर परिवार, उहाँको आफन्त सम्पूर्णले चाहिँ सहयोगको अपिल गर्नुभएको छ, यो मैले तपाईँहरूलाई भन्न चाहेँ। र कुनै पनि व्यक्तिलाई जुन अकालमा नै आफ्नो जीवन समाप्त पर्ने एउटा इच्छा हुँदैन र उहाँको जीवनमा अबको समयमा चाहिँ उपचार गर्ने उहाँसँग आर्थिक अवस्था निकै कमजोर भइसकेको छ। यो 2 वर्षको पिरियडमा उहाँले आफैले उपचार गर्नुभएको छ। अब भने तपाईँहरूको साथको जुन सहयोगको उहाँले अपिल गर्नुभएको छ, पक्कै पनि तपाईँहरूसँग सहयोगी मन हुनुहुन्छ, हामी नेपालीसँग पक्कै पनि सहयोग गर्ने भावना हुन्छ सबैमा र तपाईँहरूले थोरै सहयोग गरेर उहाँको जीवन बचिन्छ भने, उहाँले पुनर्जीवन पाउँछ भने हामीले थोरै सहयोग गर्न र उहाँको लागि सहयोग गर्न म अपिल गर्न चाहन्छु र फेरि कुराकानी अगाडि बढाउन चाहन्छु। र अहिले जुन डाक्टरको सल्लाह अनुसार चाहिँ अब कसरी चाहिँ उपचार गर्ने योजना बनाउनु भएको छ तपाईँले? अहिले पनि भन्नुभयो मिडियामा गएर चाहिँ अब तपाईँसँग चाहिँ आर्थिक अवस्था कमजोर छ र अन्य सङ्घ संस्थाहरूलाई पनि अपिल गर्नु भएको छ कि के गर्नुभएको छ तपाईँले चाहिँ?
मैले अरू सङ्घ संस्थालाई कसैलाई मैले उ गरेको छैन खासै। अहिले यो फर्स्ट भनौँ न, यो प्रारम्भ मिडिया अब फर्स्ट उसमा मैले गरेको, त्यही कारणले हो। फर्स्टचोटि चाहिँ मैले यो प्रारम्भ मिडियालाई अब भनौँ न एकचोटि हेल्प मागेको भनौँ न।
हजुर दर्शकवृन्द, पक्कै पनि हामी मानव जाति भएपछि सहयोगको भावना हुनुपर्छ। जुन दैवले पनि हामीलाई एउटा रोग दिँदो रहेछ, त्यो रोग पक्कै पनि सहयोग माग्नुपर्ने रोग हो यो, जुन थोरै रकमले उपचार गर्न असम्भव छ। त्यही कुरालाई हामी सबैले सहयोग गरेर, थोरै थोरै सहयोग गरेर त्यो कुरालाई, असम्भव कुरालाई हामी सम्भव बनाउन सक्छौँ। तपाईँहरू भिडियो हेर्दै हुनुहुन्छ भने उहाँको यो स्वास्थ्य अवस्था र उहाँको यो जुन दयनीय बोली सुनेर पक्कै पनि तपाईँहरूको मन रसाउनेछ, यो मैले तपाईँहरूमाझ भन्न चाहेँ। र उहाँसँग फेरि कुराकानीलाई म अगाडि बढाउन चाहन्छु। र अहिले जुन उपचार गर्दै हुनुहुन्छ भन्नुभएको छ, हप्ताको दुईचोटि डायलिसिस पनि गर्दै हुनुहुन्छ भन्नुभएको छ र अहिले हस्पिटलले चाहिँ तपाईँले जुन डायलिसिस गर्दै गर्नुभएको हस्पिटलले चाहिँ मृगौला चाहिँ प्रत्यारोपण गर्नको लागि चाहिँ कति जति खर्च लाग्छ भनेर चाहिँ तपाईँलाई बताउनु भएको छ उहाँहरूले चाहिँ?
मलाई त अब कति जति खर्च लाग्छ भनेर, यति लाग्छ भनेर त हस्पिटलले त तोकेको छैन होइन। अब धेरै लाग्छ अरे भन्ने चाहिँ सुन्छु मैले चाहिँ। अब अहिलेसम्म मलाई यति लाग्छ उति लाग्छ भने पनि छैन। एकचोटि मैले अस्ति नै अब चेकअप भएको थियो, त्यो त्यतिखेर पनि भनेन, काउन्सिलिङमा अब सोधपुछमा ऊ दिँदो रहेछ, त्यो पनि भनेन त्यतिखेर। अनि कति लाग्छ के लाग्छ थाहै छैन त्यो हस्पिटलले, अब धेरै पैसा लाग्छ अरे भन्ने चाहिँ थियो। अब यहाँ भए त अब थोरै नै अब भनौँ न समथिङ अब 20-25 लाखमै हुन्थ्यो होला। इन्डियामा जानु पऱ्यो भने 50-60 लाख रुपियाँ यस्तै लाग्छ होला जस्तो लाग्छ।
हजुर, यति धेरै रकम चाहिँ अब 2 वर्ष तपाईँले उपचार गरेर जुन सकाउनु भइसक्यो, तपाईँको जुन अलिकति जोडेको सम्पत्ति, पुर्खौली सम्पत्ति पनि तपाईँले सकाइसक्नु भएको छ तपाईँको जानकारी अनुसार। अब चाहिँ जुन तपाईँको अन्तिम विकल्पको रूपमा चाहिँ अब कसरी हेर्नुहुन्छ, चाहिँ कसरी अपिल गर्नुहुन्छ तपाईँ चाहिँ?
अब हेरौँ, अब यही अब फर्स्ट अब प्रारम्भ अब मिडियाबाट मार्फतबाट मैले चाहिँ अब भनौँ न केही आशा राखेको छु होइन। केही सङ्घ संस्था एउटा दुइटा पनि आएछ, त्यसले पनि आश्वासन दिएर राखेको छु। अब तिनीहरूले सहयोग जुटाएछ भने, अब सहयोग आएछ भने देश विदेश भएको दिदीबहिनी दाजुभाइहरूले सबैले अब मनकारी अब मन हुनेहरूले अब सहयोग गरेछ भने अब ट्रान्सप्लान्ट अब भनौँ न प्रत्यारोपण गर्न सकिन्छ, होइन भने मबाट केही हुनेवाला पनि छैन। त्यही अब भनौँ न बाँचुन्जेल अब जति दिन रहन्छ त्यति दिनसम्म चाहिँ म चाहिँ डायलिसिस गर्छु, अनि त्यति नै हो खासै, अरू त के चाहिँ अब गर्नु छ र।
हजुर दर्शकवृन्द, हामी मानवताको नाताले पनि यो कुरालाई सुन्दाखेरि पक्कै पनि मन फुटेर आउँछ। जुन अब उहाँले एक स्टेप पनि उपचार गर्न सक्ने आफूसँग कुनै आर्थिक अवस्था नरहेको उहाँको जानकारी अनुसार अब जुन उहाँले आशा गर्नुभएको छ, यो भिडियो हेरेर तपाईँहरूले सहयोग गरिदिनुहुन्छ भने उहाँको आशा छ, त्यो आशालाई हामी निराशामा पक्कै पनि परिणत गर्नुहुने छैन। तपाईँहरूले पक्कै पनि उहाँको स्थिति बुझेर र उहाँलाई अझ उहाँसँगै कन्ट्याक्ट गरेर, उहाँको व्यक्तिगत रूपमा उहाँसँगै कन्ट्याक्ट गरेर तपाईँहरूले सहयोग गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। यो मिडिया मार्फतबाट जुन अपिल पनि गर्न चाहन्छु, जिन्दगीमा धेरै रोगहरू हुन्छन् र यस्तो रोगहरू पनि हुन्छन् जसले आफ्नो जीवन अझै लामो बाँच्ने आशा बोक्दा बोक्दै पनि त्यो सम्भव हुँदैन र त्यसलाई बीचमै छोड्नुपर्ने अवस्था हुन्छ। पक्कै पनि त्यो अवस्था उहाँको नहोस्, हामी यति आशा गर्न चाहन्छु र यति भन्न चाहन्छु। पक्कै पनि यो भिडियो हेरेर तपाईँहरूले सहयोग गर्नुहुनेछ र सहयोगको प्रक्रियाहरू पनि हामी स्क्रिनमा तपाईँहरूलाई दिनेछौँ र तपाईँहरूले सहयोग गरिदिनु हुन, यो भिडियो हेरिसकेपछि सहयोग गरेर यो भिडियोलाई सेयर गरेर सहयोग गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। दर्शकवृन्द, उहाँसँगको यो निकै दुःखलाग्दो कुराकानी तपाईँहरूले हेर्नु भइसक्यो। उहाँको सम्पूर्ण स्वास्थ्य स्थितिको बारेमा तपाईँहरूले जानकारी पाइसक्नुभयो। अब उहाँले उपचार गर्ने कुनै पनि बाटो छैन। उहाँले कमाएको सम्पूर्ण सम्पत्तिहरू 2 वर्षको अन्तरालमा निकै उपचारको क्रममा चाहिँ उहाँले सकाइसकेको अवस्था छ। पक्कै पनि यहाँहरूले यो भिडियो हेरेर चाहिँ उहाँको लागि केही सहयोग गरिदिनुहुन्छ भने त्यसको लागि हामी अपिल पनि गर्न चाहन्छु र गरिदिनुहुन्छ भन्ने पनि हामीले आशा बोकेको छु। र यस्तै खालको व्यक्तिहरूलाई हामी सम्पूर्ण स्वदेशमा रहने, विदेशमा रहने नेपाली दाजुभाइहरूले सहयोग गर्दै आइराख्नु भएको छ र यो उहाँलाई पनि सहयोग गरिदिनको लागि हामी अपिल गर्न चाहन्छु। र यहाँहरूले यो भिडियो हेरेर अन्य व्यक्तिहरूलाई, अन्य सङ्घ संस्थाहरूलाई पनि जुन हामी एउटा माध्यमबाट मात्रै उहाँको जुन अवस्थालाई देखाउने कोसिस गरेका छौँ, यो कोसिसलाई चाहिँ तपाईँहरूले अन्य सङ्घ संस्थाहरूमाझ पनि अपिल गर्न सक्नुहुनेछ। त्यसको लागि सेयर गरेर अथवा उहाँलाई कन्ट्याक्ट गरेर अथवा विभिन्न तरिकाबाट चाहिँ उहाँलाई सहयोगको अपिल गर्नुहुन हामी अनुरोध गर्न चाहन्छु। र यहाँहरू सम्पूर्णलाई भिडियो हेरिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। नमस्ते।